भारतको चामलसँग हामीले कम्पिटिसन गर्छौँ, हाम्रो किसानले उत्पादन गरेको चामलले कम्पिटिसन गर्न सक्दैन। हामी भारतको चामल 2000 बोरामा किनेरै खाउँला, तर हामीले उत्पादन गरेको चामल 10,000 बोरा बनाएर अर्ग्यानिक उत्पादन गरेर, भारतमा करोडौँ मान्छे अरबपति छैनन् र तिनलाई पनि बाँच्न मन छ नि, अर्ग्यानिक खान मन छ नि, हो त्यसलाई नै बेचेर हामी धनी हुन सक्छौँ। यो नेपाल भन्ने राष्ट्रले पनि संयुक्त राष्ट्रसङ्घको सिएनडीमा छलफल हुने क्रममा नेपालले यसलाई हानिकारक लागु औषधिको सूचीबाट झिक्ने पक्षमै नेपालले मतदान गरिसकेको राष्ट्र पनि हो। त्यसैले संयुक्त राष्ट्रसङ्घको ले पनि तपाईँको यसलाई चाहिँ हानिकारक लागु औषधिको सूचीबाट हटाएर, नार्कोटिक ड्रग भन्छ नि, त्यो सूचीबाट हटाएको छ। त्यसो भएको कारणले अब संयुक्त राष्ट्रसङ्घको विश्व स्वास्थ्य सङ्गठनको नि कुनै अब्लिगेसनहरू बाँकी छैनन्। त्यसले यो पोजिटिभ वेमा अगाडि बढेको छ। म तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु। यसले ग्रामीण भेगको अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ भन्ने नै हो, कृषिमा नयाँ चक्र सुरु गर्न सकिन्छ भन्ने नै हो, र यसले ग्रामीणमा नयाँ औद्योगिक कुराहरू सुरु हुन्छ भन्ने नै हो। अघि नै भन्नुभयो मित्रहरूले, मैले लगाइरहेको कपडा, हामी सबैले लगाइरहेको कपडा सम्भवतः अधिकांश चीनबाट आएको छ अहिले, र केही कपडाहरू भारतबाट आएका छन्। उनीहरूले सस्तोमै पठाउँछन्, तर हामीले यहाँ गाँजाको रेसाबाट बनायौँ कपडा भने कटनको रेसाबाट, नाइलुनबाट उनीहरूले विश्वभरि बनाए, हामीले अब कम्पिटिसन गर्न सक्दैनौँ। कटन पनि अब जस्तो इन्डियन कटनसँग हामीले कम्पिटिसन गर्नै सक्दैनौँ। उनीहरूले हामीलाई सस्तै बनाएर पठाउँछ, हामी सस्तै किनेर लगाउँला। तर हामीले प्राकृतिक रेसा, गाँजा लगायतका अरू प्राकृतिक रेसाबाट बनाएको कपडाहरू, जस्तो एक पिस कोट कपडा हामी कमसेकम 10,000 15,000मै किनौँला, हामी लगाउँला। तर हामीले त्यही गाँजाको रेसाबाट बनाएको कपडा, प्राकृतिक रेसाबाट बनाएको कपडा एउटा फाइन राम्रो बनाएर घर घरमा तान राखेर ह्यान्डमेड बनाएर प्राकृतिक रूपमै हाम्रो चाहिँ अर्ग्यानिक भनेर बनाएर गर्न थाल्यो भने हाम्रो चाहिँ एक पिसको $1000 है हो। यहाँनिर हो मार्केट, नेपाली जनताले नै लाउने भने होइन। खाद्यान्न पनि त्यही कुरा हो। भारतको चामलसँग हामीले कम्पिटिसन गर्छौँ, हाम्रो किसानले उत्पादन गरेको चामलले कम्पिटिसन गर्न सक्दैन। हामी भारतको चामल 2000 बोरामा किनेरै खाउँला, तर हामीले उत्पादन गरेको चामल 10,000 बोरा बनाएर अर्ग्यानिक उत्पादन गरेर, भारतमा करोडौँ मान्छे अरबपति छैनन् र तिनलाई पनि बाँच्न मन छ नि, अर्ग्यानिक खान मन छ नि, हो त्यसलाई नै बेचेर हामी धनी हुन सक्छौँ। यो कोणबाट जाने हो। त्यसैले ग्रामीण भेगको उद्योगको कुरा गर्दै गर्दा कोदोको रक्सीसँग पनि जोडेको छ। अहिले तपाईँहरूसँग बोल्दै गर्दा है, अहिले विश्वमा रक्सीको मार्केट, रक्सीबाट रेभिन्यू भन्छ नि, कर कति उठ्दो रहेछ भन्दा 1070 बिलियन। अहिले तपाईँहरू म बोल्दै गर्दा है 1070 बिलियन डलर चाहिँ रक्सीबाट रेभिन्यू उठ्दो रहेछ। अनि त्यो रक्सी चाहिँ बेचेर अलिअलि नाफा गरेर रेस्टुरेन्ट सेस्टुरेन्ट समेत जोड्दा अर्को 600 चान्चुन बिलियन चाहिँ डलर चाहिँ अर्को चाहिँ आम्दानी हुँदो रहेछ। भनेपछि अमेरिकनहरू हुइस्की बेच्न मिल्ने, युरोपियनहरू वाइन बेच्न मिल्ने, रसियनहरू भोड्का बेच्न मिल्ने विश्वभरि, अनि नेपालले कोदोको रक्सी बनाएर बेच्न मिल्ने कि नमिल्ने हो? यसको क्वालिटी कस्तो हो भन्दा मेरो एकदमै सिधा कुरा छ, यो समाजलाई नै हुनुपर्छ। कोही एउटा कर्पोरेट हाउसलाई लाइसेन्स दिएर ल कोदोको रक्सी बनाऊ, यो हुँदैन, यो कुनै हालतमा हुँदैन। कोदोको रक्सी कसले बनाउने भन्दा हाम्रै गाउँका दिदीबहिनीले हो, हाम्रा आमाहरूले हो, गाउँ गाउँमै बनाउने हो, घर घरमै बनाउने हो। हो त्यो बनाएको कोदोको रक्सी कसरी बनाउने हो भन्ने कुरा ट्रेनिङ त हुन्छ नि त उनीहरूलाई। के भाँडा प्रयोग गर्ने, तामाको फोसीमै पकाउनु पर्ने, डढ्न नपाइने, यस्तो त धेरै सेड्युलहरू होला नि त। यति तापक्रम चाहिने, यति आगो दिनुपर्ने, यसरी पार्नुपर्ने, मर्चा यति हाल्नुपर्ने, कोदो यसरी फलेको हुनुपर्ने, त्यो त एउटा सेड्युल त दिइन्छ नि। हो त्यो अनुसार उनीहरूले उत्पादन गर्छ, क्वालिटीकै उत्पादन गर्छन् र त्यो क्वालिटी पनि राम्रो भयो कि भएन भनेर कलेक्सन सेन्टरमा रक्सी ल्याउने हाम्रो चाहिँ योजना हो। कलेक्सन सेन्टरमा आउँछ, कलेक्सन सेन्टरमा आएपछि नि त्यो क्वालिटीको छ कि छैन भनेर जाँचिन्छ नि। दुध कलेक्सन सेन्टरमा आएपछि दुध पनि त जाँचिन्छ नि, त्यहाँ कति फ्याट छ, कति ल्याक्टो छ जाँचेर मात्रै दुधको, नत्र भने दुध चाहिँ एक माना दुध दुहेर अर्को दुई माना पानी थपेर यतिले बनाएर ल्याए पनि त हुँदो होला नि त। त्यो हुँदैन भनेर ल्याक्टो जाँच्ने होइन, त्यसको चाहिँ फ्याट जाँच्ने चाहिँ विधि छ नि। रक्सीको पनि कुनै विधि छ। किन रेड लेबल किन ब्ल्याक लेबल भनिन्छ भने त्यसको लेबल छ नि त, क्वालिटी छ नि त, त्यही क्वालिटी हो नि। रेड लेबल भनेपछि विश्वको जुनसुकै कुनामा, नेपालमा खाए पनि अफ्रिकामा खाए पनि रसियामा खाए पनि रेड लेबलै हो नि। कोक भनेपछि विश्वभरि जहाँसुकै गयो नि कोक हो नि। त्यसैले ब्रान्ड भनेको त्यो हो। त्यसले नेपाली कोदोको रक्सीको तीन पानीको ब्रान्ड भने चाहिँ घर घरमै उत्पादन गरेर कलेक्सन सेन्टरमा क्वालिटी जाँचेर कलेक्सन गरेर त्यस पछाडि फेरि एउटा रिडिस्टिल सेन्टरमा डिस्टिल गरेर एउटै नाममा अलि लो ग्रेडको भनौँ न अलि सफ्ट खालकोहरू नेपालकै मार्केट, नेपालको मार्केटमा आज तपाईँहरू पनि त विभिन्न बिहे पार्टीहरूमा जानुभएको छ, पार्टी प्यालेसहरूमा कमसेकम 30% त्यो पार्टी प्यालेसको बिहेहरूको 30% त पेय पदार्थमै जान्छ त्यो कुनै पार्टीको। त्यसमा नेपाली चल्न सक्छ नि, विदेशी चल्न मिल्ने नेपाली चल्न नमिल्ने भन्ने हुन्छ र? हो, त्यसैले तपाईँको त्यसलाई त्यो क्वालिटी बनाएर एउटै ब्रान्ड बनाएर एउटै बोतलिङ गरेर हो सरकारको त्यो बोतलमा प्याक भएपछि सरकारको लेबल लाग्छ, लाग्नै पर्छ, करको दायरामा आउनै पर्छ। त्यसलाई सरकारले चाहिँ कर चाहिँ कति लगाउनु त भनेर सरकारले करको निर्धारण गर्छ अनि त्यस पछाडि मात्रै त्यो मार्केटमा जान्छ, अन्तर्राष्ट्रिय बजार राष्ट्रिय बजार सबैमा जान्छ।